कञ्चनजङ्घा क्षेत्र,
श्रम संस्कृति पार्कभित्रको कञ्चनजङ्घा क्षेत्रमा पुग्नुभयो भने।
कञ्चनजङ्घा क्षेत्र मित्रहरू, आज म माथिल्लो भेगमा जाने तयार गरेको छु र ठ्याक्कै म आराधरानमा आएको छु। आराधरान क्षेत्रमा यति बेला घुमघाम गर्नु हुने मानवहरू धेरैजना हुनुहुन्छ। लामो समयपछि म यो आराधरान क्षेत्रबाट माथिल्लो क्षेत्रमा जाँदैछु, जहाँ चाहिँ यसभन्दा अगाडि विभिन्न फलफुलहरू, विभिन्न प्रजातिका बिरुवाहरू रोपिएका थिए। त्यो के कस्तो भइरहेको छ भन्ने कुराहरू पनि जानकारी दिनेछु। तत्कालीन अवस्थामा अत्यन्तै रमाइलो हुन्थ्यो र यति बेला हराभरा ठुल्ठुलो बोटहरू भइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। यत्र यत्र अग्लो अग्लो यो 3 वर्ष अगाडि रोपिएको सबै रुखहरू हो र यहाँनिर त मलिलो माटो छ, तर नपत्याउँदो यसभन्दा पछाडिपट्टि गोर्खा चौतारी छ। त्यो गोर्खा चौतारीको एरियामा भने सेतो दल्छिनढुङ्गा मात्र थियो, मैले सोचेको पनि थिइनँ। र त्यहाँनिर काम गर्ने कामदारहरू हुनुहुन्थ्यो, मालीहरू हुनुहुन्थ्यो। उहाँले चैत वैशाखमा, विशेष गरी चैत वैशाखमा अत्यन्त मेहनतका साथ पानी लगाउनु भयो। पानी लगाइसकेपछि यति बेला फेरि पनि हराभरा भइरहेको छ र यो सबै बोट बिरुवाहरू हेर्न सक्नुहुन्छ, ठुल्ठुलो भइरहेको छ। माथिल्लो भेगमा के कस्तो भइरहेको छ, तर केही दिन अगाडिदेखि पानी परिरहेको कारणले गर्दाखेरि पानी परिरहँदाखेरिको अवस्थामा भने अलिकति यहाँको चराचुरुङ्गीहरूलाई यति बेला गुण लाउने समय हो, गुण लाउने समयमा अलिकति डिस्टर्ब गरिएको छ र चराचुरुङ्गीको वासस्थानमा अलिकति धोका दिएको छ। मैले केही वर्षदेखि ती चराचुरुङ्गीहरूको विषयमा अलिकति खोज गर्न खोजिरहेको थिएँ, तर मैले समय नभएको कारणले गर्दाखेरि गत साल म गाउँमा थिएँ र यसपटक पनि वर्षाको कारणले गर्दाखेरि पक्कै पनि ती चराचुरुङ्गीहरूलाई अलिकति धोका भएको छ। नत्र यति बेला गत साल यसभन्दा अगाडिको कुरा गर्ने हो भने टन्टलापुर घाम हुन्थ्यो। यति बेला धरान अत्यन्तै शीतल भइरहेको छ पानी परेको कारणले गर्दाखेरि। र यही समयमा, यही महिनामा चैत वैशाख अत्यन्त घाम लाग्दाखेरि धरानमा फेरि पनि खानेपानीको हाहाकार हुन्थ्यो। तर यसभन्दा अगाडि असोज कार्तिकदेखि नै खानेपानीको हाहाकार हुन्थ्यो। जब हर्क साम्पाङ मेयर आइसकेपछि यहाँको स्थानीय मुहानहरूलाई व्यवस्थापन गरिसकेपछि भने चैत फागुनदेखि सुरु भएर चैत वैशाखसम्म चाहिँ पानीको केही अभाव हुन्थ्यो। यसपटक भने मौसमले पनि साथ दिएको छ। त्यति मात्र नभइकन धरानको चारकोसे जङ्गलमा रहेको दुईवटा वेल, जहाँ चाहिँ प्रदेश एक सरकारले योजना लगाएर वेल सञ्चालन गरिसकेपछि त्यसले पनि केही टेवा मिलेको यहाँलाई जानकारी गराउन चाहन्छु। तथापि धरान एउटा यस्तो सहर, यहाँ शैक्षिक हब हर कुरोहरूको कारणले गर्दाखेरि यहाँको जनसङ्ख्या वृद्धि भइरहेको छ। त्यो जनसङ्ख्या वृद्धि हुँदाखेरिको अवस्थामा यहाँको स्रोतहरूले धान्न सक्ने अवस्था छैन र एउटै मात्र यहाँको समाधान गर्ने भनेको सप्तकोशीको पानी ल्याउनु नै हो। सप्तकोशी पानी ल्याउनको लागि अघिल्लो सरकारले 5 अर्ब बजेट विनियोजन भन्ने कुरा आयो, तर त्यो 5 अर्ब बजेट भनेको चाहिँ फेरि पनि एसियाली विकास बैङ्कको तर्फबाट ऋण भन्ने कुरा आयो। त्यसलाई चाहिँ हर्क साम्पाङ मेयर हुँदाखेरिको अवस्थामा उहाँले मना गरिदिनु भयो। ऋण होइन, रातो किताबमा त्यसलाई राष्ट्रिय योजना आयोग मार्फत दिनुपर्छ भन्ने कुरो पनि आयो। देशभरिमा अनुत्पादक क्षेत्र भनौँ न, भ्यू टावरहरू अरबौँ अरबौँ बनाइरहँदाखेरि र भ्यू टावर पनि केपी ओली तत्कालीन अवस्थामा प्रधानमन्त्री हुँदाखेरि आफ्नै जिल्ला झापाको दमकमा 8 अर्बको भन्ने कुरा आएको छ र त्यो अनुत्पादक क्षेत्रमा चाहिँ त्यसरी लगानी गर्ने, धरानमा रहेको यहाँको नागरिकहरू चाहिँ नेपालका नागरिक होइन र त्यसको लागि चाहिँ के ऋणै बोकाउनु पर्ने भन्ने कुरोहरू आएको छ।
र यसभन्दा अगाडि आइयुडिपी प्रोजेक्ट अन्तर्गतको ऋणहरू पनि छ। ऋणमाथि ऋण भार हुँदाखेरिको अवस्थामा पक्कै पनि त्यो ऋण त तिर्नुपर्ने हुन्छ, तर त्यो ऋणमाथि अर्को ऋण थप्दाखेरिको अवस्थामा खानेपानीको मूल्य वृद्धि, महसुल वृद्धि गर्नुपर्ने हुन्छ। फेरि पनि महसुल वृद्धि गर्दाखेरिको अवस्थामा यहाँ रहेका राजनीतिक दलहरूले आफू सत्ताभन्दा बाहिर रहँदाखेरि विरोध गर्ने, सत्तामा पुग्दाखेरि त्यही समस्या झेल्नुपर्ने हुन्छ। ती कुरोहरूको कारणले गर्दाखेरि पनि त्यो ऋण चाहिँ नलिने, बरु सप्तकोशीको पानी एनीहाउ ल्याउने, सप्तकोशीको पानी ल्याउनको लागि चाहिँ राष्ट्रको ढुकुटीबाटै योजनाबद्ध ढङ्गले अगाडि सार्नुपर्छ, अनि मात्र धरानको खानेपानीको समस्या समाधान हुन्छ भन्ने कुरोहरू पनि भनिएको। र यति बेला हर्क साम्पाङ अब त्यो निकायमा पुगेको छ। सांसद भइसकेपछि पक्कै पनि अब बजेट भनेको यो जेठ 15 गते पेस्नुपर्ने हुन्छ। बजेट पेस्ने लगभग लगभग अब तयारी भइरहँदाखेरिको अवस्थामा अब हामी उहाँले धरानको खानेपानी समस्याको लागि उहाँले भनिए जस्तै, यसभन्दा अगाडि उठान गरे जस्तै आर्थिक वर्ष 83-84मा के कस्ता पहलहरू हुन्छ भन्ने कुरा हेर्न बाँकी छ। केही दिन अगाडि मात्र सांसदहरूले शपथ ग्रहण गरे सँगसँगै हिजो मात्र बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण मात्र नभइकन मन्त्री परिषदको गठन सँगसँगै जेनजी आन्दोलनका आन्दोलनकारी तत्कालीन अवस्थाका सरकार प्रमुख केपी शर्मा ओली अनि गृहमन्त्री रमेश लेखकलाई आज बिहान पक्राउ गरिसकेको अवस्था। र धरानको खानेपानीको कुरा प्रसङ्ग गर्दा गर्दै मैले यता पनि जोड्न गएँ र खानेपानीको अब समस्या समाधान गर्नका लागि हर्क साम्पाङले भने जस्तै अब सप्तकोशीको पानी ल्याउनलाई के कति पहल हुनसक्छ भन्ने कुरोहरू हुन्छ। र खानेपानीकै कुरा गर्दाखेरि चुनावको ताकामा बालेन शाह इटहरी आइपुगेका थिए। बालेन शाह इटहरी आउँदाखेरि धरानमा सप्तकोशीको खानेपानी ल्याउँछु भनेर पनि उद्घोष गर्नुभएको थियो। फेरि पनि त्यहाँ के टिप्पणी आयो भन्दाखेरि बालेन शाहले त्यति भन्दाखेरि बालेन शाह काठमाडौँ महानगरपालिकामा करिब करिब 22 अर्बभन्दा बढीको बजेटमा पनि 30% बजेट समेत खर्च गर्न नसकेको अवस्थामा धरानलाई खानेपानी दिन्छु भन्न हास्यास्पद हो भनेर अलिकति आलोचना पनि गरिएका थिए। अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको एक किसिमको बहुमत आइसक्दाखेरिको अवस्था र जे जस्तो भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेको सांसदहरू अलिकति पढेलेखेका विज्ञहरू पनि हामी देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि पनि पक्कै पनि धरानको समस्याहरूलाई उहाँहरूले समाधान गर्नुपर्ने हुन्छ, गर्छ र धरानको खानेपानी समस्या समाधानका लागि बजेट विनियोजन हुन्छ भन्ने हामी आशावाद गर्न चाहन्छौँ। र धरानको मात्र कुरा गर्ने होइन, यस्ता खानेपानीको समस्याहरू देशभरि कति छन् त्यसलाई पनि तथ्याङ्कमा लिएर यो बजेट क्रमागत रूपमा एकैचोटि लगानी गर्न नसक्यो भने क्रमागत रूपमा भए पनि लगानी गर्नुपर्ने हुन्छ, विनियोजन गर्नुपर्ने हुन्छ कि कुनै पनि बैङ्क विदेशी ऋण लिएर होइन भन्ने कुरोहरू फेरि पनि हामी आवाज उठाउन चाहन्छौँ। र कहिलेसम्म ऋण लिएर मात्र देशको विकास गर्ने भन्ने कुरो पनि हुन्छ। अघि भने जस्तै अनुत्पादक क्षेत्रमा चाहिँ रातो किताबमा नै राखेर लगानी गर्ने, तर अत्यावश्यक कुरोहरू घाँस बाँस कपास खानेपानीको कुरोहरूमा राज्य अलिकति नकारात्मक सोच फल्नाको क्षेत्रमा हामीले किन गर्ने भन्ने खालको तर्क मनसायले पक्कै पनि धराने जनता काकाकुल बन्ने अवस्था। काकाकुल नै भन्न त सकिन्न, तथापि चैत वैशाखसम्म 3 महिना चाहिँ केही समस्या भएको छ र जुन समस्या हुनुमा यहाँ रहेको भयभरको खानेपानीको स्रोतहरू सबै व्यवस्थापन गरिसक्दाखेरिको अवस्थामा अब एकमात्र विकल्प भनेको चाहिँ सप्तकोशीको पानी नै हुन्छ। सप्तकोशीको पानी जबसम्म धराने जनता धरान नगरमा प्रवेश गर्दैन तबसम्म त्यसको समाधान हुँदैन भन्ने त लगभग लगभग निष्कर्षमा पुगिसक्दाखेरिको अवस्थामा त्यो मात्र एउटा विकल्प हुनसक्छ। र हामी देख्न सक्छौँ यहाँनिर त्यति बेला रोपिएको बिरुवाहरू ठुल्ठुला भइसकेको छ।
यो यति बेला आँपको फुलहरू फुलिसकेको थियो, तर केही दिन अगाडिको असिना पानीको कारणले गर्दाखेरि आँपको फुलहरू सबै झारिदिएको हामी देख्न सक्छौँ। यो क्षेत्रमा व्यापक रूपमा त्यति बेला श्रमदान मार्फतै कहाँ कहाँबाट महानुभावहरू आउनुभएको थियो र यो बोट बिरुवा यस्तो भइरहेको छ।
सिङ्कौली होइन, हेर्नु होला बोट बिरुवाहरू यो हेर्दा
हेर्न सक्नुहुन्छ यो आँपको बोट यहाँनिर सबै ढुट्टो बनाइदिएको छ, यस्तोसम्म हाँगाहरू लाछिदिएको छ, झारिदिएको छ र ठुलै असिना परेको छ र केही मात्रामा चिचिलाहरू पनि बचेको हामी देख्न सक्छौँ।
यो भनेको जमुनाको आँपको बोट, यहाँ अमिलो।
र यति बेला 10 फुट लगभग लगभगको बिरुवाहरू झाँगिसकेको अवस्था छ यो बिरुवाहरू हेर्ने हो भने। र यहाँनिर आउँदाखेरिको एउटा आनन्द अर्कै हुन्छ। अझ मैले तपाईँलाई बारम्बार के देखाइरहेको थिएँ भन्दाखेरि तिहारको बेला त झन् यति रमाइलो हुन्छ, यति रमाइलो हुन्छ कि मैले तपाईँलाई ती भिडियोहरू पनि मैले देखाइसकेको छु कि यहाँनिर सयपत्रीको फुलहरू पहेँलै रातै हुँदाखेरि यति साह्रो आनन्द आउँथ्यो, यति साह्रो आनन्द कि त्यति बेलाको मौसम अर्कै हुने अनि सयपत्रीको फुलहरू ढकमक्क हुँदाखेरि घुमघाम गर्नको लागि पनि एउटा रमाइलो हुने खालको। र यो माथिल्लो ड्याङमा आउँदाखेरिको अवस्थामा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ टाढा टाढाबाट आउनुभएका महानुभावहरूले रोपेको बिरुवाहरू, यो त जङ्गलैभरि छ। अझ माथिल्लो यो यहाँदेखि फेरि माथिल्लो ड्याङमा जाने हो भने पनि यस्ता बिरुवाहरू धेरै छन्। र अम्बा अनि यहाँनिर तेजपत्ता, त्यसै गरी अधिकतम रूपमा अझ आँपहरू नै हामी देख्न सक्छौँ। यी बिरुवाहरू लगाइसकेको अवस्था हेर्न सक्नुहुन्छ तपाईँले। अम्बाको बिरुवाहरू मेरो पछाडि देख्न सक्नुहुन्छ। अम्बाको बिरुवा लगाइसकेपछि अम्बा पनि धेरै फलेको थिए र आँप चाहिँ भने अलिकति कम मात्रा फलेको थियो तत्कालीन अवस्थामा पनि। यसपटक पनि आँप अलिक त्यति साह्रो राम्रो फस्टाउने अवस्था छैन, किन भन्दाखेरि मैले तपाईँलाई अघि देखाइसकेँ कि आँपको बिरुवाहरूमा, आँपको फुलहरूमा असिनाले हानिसक्दाखेरिको अवस्थामा, असिनाले ढुट्याइसकेको अवस्थामा अब यसपालि पनि अपेक्षा गरे जस्तो आँपको फल फल्ने अवस्था देखिएन। र तपाईँलाई म देखाइरहेको छु, हेर्नुहोस् यसरी मेरो पछाडि आँपको बिरुवाहरू छ्यापछ्याप्ती रोपिएका छन्। र हर्क साम्पाङले तत्कालीन अवस्थामा भनिएको थियो यहाँ बाँदरका लागि भनिएको थियो र जोसुकै आए पनि यहाँ फलिएको फलहरू चाहिँ खान पाउने भन्ने कुरो पनि हो पक्कै पनि। र आगामी दिनहरूमा अब चाहिँ यो जागिसकेको छ। एक वर्षमा चाहिँ के हुन्थ्यो होला भन्ने आशंका थियो कि यहाँनिर मैले अघि भने तपाईँलाई चैत वैशाख जेठमा चाहिँ पानी नपर्दाखेरि खडेरी लाग्ने हुन्छ। त्यो खडेरी लाग्दाखेरि यी बिरुवाहरूलाई पानी सिँचाइ गर्न आवश्यक पर्थ्यो। अब हेर्न सक्नुहुन्छ तपाईँले 7 फुटदेखि 8 फुट 9 फुटको अग्लो भइसक्दाखेरिको अवस्थामा अब भने पानीको त्यति साह्रो जरुरत पर्दैन। अर्थात् भनौँ यी बोट बिरुवाहरू मर्छ भन्ने खासै डर त्रास हुँदैन। र यसरी विभिन्न प्रजातिका बोट बिरुवाहरू राख्दाखेरि यहाँका दिदीबहिनीहरूले गोडमेल गरेर सबै अत्यन्त राम्रो चटाकचिटिक सफा सुग्घर गरिरहँदाखेरि यो एउटा उद्यानको रूपमा पनि विकास भएको छ। यसलाई उद्यानको रूपमा पनि लिन सकिन्छ। अझ माथिल्लो ड्याङमा जाने हो भने त्यहाँनिर विभिन्न व्यक्तिहरूले रोपिएको बिरुवाहरू पनि छ। सकेसम्म त्यो क्षेत्रमा पनि जान्छु, भएन भने अर्को भिडियोमा पनि तपाईँलाई प्रस्तुत गर्नेछु। र यहाँ घुम्दाखेरिको आनन्द यति बेला त अहिले पानी परेको कारणले गर्दाखेरि यो हालत भएको छ। अझ यहाँनिर मजाले घाम लाग्दाखेरिको अवस्थामा यहाँ घुमघाम गर्ने मजा बेग्लै हुन्छ। यत्र ठुल्ठुलो बिरुवाहरू भइसकेको छ। अब तेजपत्ताहरूदेखि लिएर हर कुरोहरू यहाँनिर कटहरदेखि लिएर अधिकतम रूपमा त आफै देख्न सक्छौँ। हेर्न सक्नुहुन्छ बिरुवाहरू यत्रो यत्रो भइसकेको छ। अब यो के यी बिरुवाहरू मर्ला त कुनै पनि मर्छ भन्ने यहाँनिर शङ्का लिन सकिँदैन। र यो मध्य भागमा आएको छु। जङ्गलतिर जानु हो भने त यस्ता बिरुवाहरू त कैयौँ कैयौँ रोपिएका छन्। श्रमदाताहरूको श्रम यहाँनिर कम्ता लगानी भएको छ। जो सानसानो बिरुवाहरू थिए, सानसानो बिरुवाहरू अहिले मौलाउँदै गरेको छ भने जसले अहिले ठुल्ठुला बिरुवाहरू ल्याएर पनि त्यो ठुल्ठुला बिरुवाहरू त अब मर्छ भन्ने चिन्तै छैन। हेर्न सक्नुहुन्छ अब जङ्गलै पुरै भएको छ। 3 वर्षमा यसरी उन्नति गरिएको हामी देख्न सक्छौँ।
हेर्नुहोस् यहाँनिर, यो अम्बाको बिरुवाहरू सबै छ। यसरी भित्र सबै गोडमेल गरिसकेपछि, झारपात उखालिसकेपछि भने अझ थप आनन्द, राम्रो सुन्दर घुम्न लायकको हामी देख्न सक्छौँ। विभिन्न प्रजातिका बिरुवाहरू हामी देख्न सक्छौँ। मित्रहरू, आजको यो घुमघाम कस्तो लाग्यो? अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र प्रतिक्रिया लेखिदिनु होला। यहाँको वातावरणमा तपाईँ पनि घुम्न सक्नुहुनेछ। समय मिलेर टाढाबाट यदि कोही कसैले हेर्नुभएको छ भने पक्कै पनि यो क्षेत्रमा घुमघाम गर्नको लागि छुट्टै आनन्द आउँछ र सक्दो सेयर पनि गरिदिनु होला। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।